भूमि व्यवस्था मन्त्रालयले भोगाधिकार प्राप्त जग्गा र उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सूचना निकालेपछि एमाले पार्टी कार्यालय पनि हटाउनु पर्ने भएको छ। ललितपुरको च्यासलस्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा रहेको पार्टी केन्द्रीय कार्यालय खाली गराउनु पर्ने भएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम भोगाधिकार प्राप्त भएको र हालसम्म लिजमा परिणत नगरेको जग्गा तत्काल खाली गर्न निर्देशन दिएको छ। जारी सूचनामा भनिएको छ, 2073 जेठ 31 र 74 वैशाख 21मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागबाट प्रकाशित भएको सूचनाको म्यादभित्र लिजमा परिणत गर्न निवेदन नदिएका व्यक्ति, संस्था तथा निकायहरूले भोगाधिकार लिएको जग्गाको भोगाधिकार स्वतः समाप्त भइसकेकाले सम्झौताको शर्त बमोजिम तिर्न बुझाउन बाँकी रकम भए सरकारी कोषमा दाखिला गरी त्यस्तो जग्गा र त्यसमा निर्मित संरचना समेत तत्काल खाली गर्न भोगाधिकार लिने सम्बन्धित सबैको जानकारीका लागि सचेत गराइएको छ। एमाले तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको नाममा 58 चैतमा मन्त्री परिषदबाट स्वीकृत गराएर 12 रोपनी 6 आना 5 पैसा 3 दाम जग्गा भोगचलन गर्दै आएको छ, तर उक्त जग्गा लिजमा परिणत नगरिएको पाइएको छ।